हेलो, नमस्ते फ्याफुल्ला हजुरहरू सबैजनालाई मेरो तर्फबाट हो, हृदयदेखि सबैलाई है। अनि आज चाहिँ मैले सानो भिडियो लिएर आएको छु अनि कमेन्टको बारेमा पनि ल्याएको छु है। अनि अस्तिको दिनको भिडियोमा चाहिँ कमेन्ट राखिदिएको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ कति चाहिँ माया दिनुभएको छ मलाई। यतिजना रहेछ, बाफ्रे कमेन्ट आएको छ। धन्यवाद, thank you so much. राम्रो कमेन्ट गरिदिनु भएकोमा हृदयभित्रदेखि नै thank you भन्न चाहन्छु है। अनि यो चाहिँ हो मेरो, सबले माया गरेको छ मलाई हो, कस्तो राम्रो राम्रो कमेन्ट गरेको। यस्तो कमेन्ट त मैले जिन्दगीमा अहिलेसम्म लाइफमा मैले यो कमेन्ट देखेको पनि थिइनँ, फर्स्ट टाइम हो। अनि हजुरहरूले त्यो कमेन्ट गरेको अनुसारले चाहिँ अनि अब पुरा कस्तो अब आफै आफैलाई खुसी लाग्यो नि त, आफै आफैलाई हिम्मत आयो, खुसी लाग्यो। हो रे मान्छे मन साह्रै मन दुःख लागेर चाहिँ त्यो भन्ने मान्छे चाहिँ को हो भनेर सोध्नु हुँदै थियो है। अनि यहाँ मैले राखिदिएको छु भन्ने मान्छेको। बेलुकाचीमा मैले भिडियो गरेको थिएँ मन्दिरमा, के अरे यो मेरो स्कुटी कार यहाँनिर पूजा गरेको भनेर, अनि कसले पनि विश्वास गरेन होइन। अनि यहाँ कार कुदाएर देखा, मैले 5 वर्ष कार कुदाएको भन्दाखेरि पनि पत्याएन। मेरो यहाँ हेर्नु सक्नुहुन्छ मैले गाडी कुदाएको होइन, मैले 5 वर्ष कुदाएको, मैले भएको कुरा गरेको, सत्य बोलेको। भन्नुभएको थियो कि मेरो पनि हात्तीको दाँत छ भनेर भन्नुभएको थियो होइन। तपाईँले विश्वास नगरेर अनि सबुत देखाउँछु भनेको, खै काकी सबुत देखाउनु भएन त भन्नुभएको थियो। त्यसको एन्सर पनि मैले राखिदिएको नि त। अनि किनकि अब हुनु त राम्रो भन्नुभएको छ, रेला गरेर तपाईँहरूले दाँत यसो नराम्रो त भनेको होइन त्यो पनि। अनि एक दुईजना मात्रै हो मलाई नराम्रो कमेन्ट गरेको। अनि अहिले चाहिँ म हतारमा छु होइन, फिलहालमा अहिले अलिकति मात्र बनाएको भिडियो चाहिँ। ए मेरो ड्राइभिङ लाइसेन्स, ए फोर व्हिलर यहाँ छ, फोर व्हिलर, यो फोर व्हिलर, टु व्हिलर। लु यो हासिल गरेको छु मैले गाडी कुदाएर। सिलगढी मोतीगढा पेट्रोल पम्पको भित्र ट्राई दिएर निकालेको हो, मैले हासिल गरेको यही हो लाइसेन्स। यहाँ हेर्नुहोस्, लु भन्नुहोस्, यही हो सबुत। कागजपत्र चाहिँ त्यो हाम्रो पुलिस भाइले लगेको छ, ऊ गाडी जसले किन्यो त्यसले लगेको छ। त्यो उही भाइले, पुलिस हो ऊ भाइ चाहिँ, भाइले नै लानुभएको छ, पानीघट्टाको भाइ हो पानी। अब कमेन्ट गर्नुहोस् हो रहेछ कि होइन रहेछ भनेर। इन्सानियत छ मान्छेसँग, कोही कोही मात्रै हेवानहरू हुन्छ छ नि। अब मनभित्र माया भन्ने किन छैन मान्छेलाई? कुकुरलाई त माया हुन्छ भने म त मान्छे हो, किन गर्दैन मलाई माया भन्ने? मलाई पुरा हृदयबाटै निस्क्यो होइन, मनबाटै। अन्तबाट चाहिँ त्यसको खुसीमा चाहिँ मैले यो साडी मगाएँ। अनि तपाईँहरूलाई यसो ढल्काएर देखाउँ भनेर नि। अनि साडी हेरौँ है कस्तो छ। यो साडी चाहिँ मैले अस्ति मगाएको। अब यो खोलेर तपाईँहरूको कमेन्टको खुसीले खुसी मनाउनु जाँदैछु हो। जिमदरगढीमा नयाँ रेस्टुरेन्ट खोलेको छ, त्यहाँ जाँदैछु। आमा पुरा उयो रहेछ, चिप्लो चिप्लो खालको। कस्तो लाग्यो हेर्नु होला। यो मैले मिन्त्राबाट मगाएको साडीको फुलै फुल रहेछ। चोलोको भाग चाहिँ कहाँ रहेछ?
त्यो होला।
यो रहेछ चोलोको भाग। चोलोको भाग यो रहेछ हो। मलाई त काफी छ, मोटीहरूलाई चाहिँ नहुने रहेछ चोलोको भाग। 13 हात, 13 हात साडी हुन्छ। पुरी डल्लै एक सोलिड एउटै कलरको, एउटै कलर रहेछ। साडी चाहिँ हल्का चाहिँ हल्का रहेछ, मजाको रहेछ। खै सुहाउँछ कि सुहाउँदैन मलाई। सुहायो कि सुहाएन भन्नुहोस् ल साडी। र यो त यस्तो यताउति हिँड्दाखेरि चाहिँ नहुने रहेछ, बेसी फुल भएछ, डिजाइन ज्यादा फुलको झिलिमिली झिलिमिली भएछ हौ। मलाई चाहिँ पुरा साडी कता कता बिहा पूजातिर बिहा साडी नै मनपर्छ हो। कुर्ती लगायो भने चाहिँ मलाई कस्तो कस्तो लाग्छ क्या। कुर्ती लगाएको त अलिकति राम्रो लाग्दैन, आफूलाई राम्रो लाग्दैन कुर्ती लाउनु। अन्त छोराले सञ्जीवले पनि भन्छ नि त, कुर्ती लगाएर नजानु आमा भन्छ नि त। मलाई अस्ति नै पहिला पहिला भन्थ्यो हो नानीले।
आमा कुर्ती लगाएर नजानु, साडी लगाएर जानु भन्थ्यो। साडीले कस्तो राम्रो देख्छ हाम्रो आमालाई भन्थ्यो नानीले। छोराले भनेको अहिलेसम्म बाउले भनेको छैन, तर छोराले चाहिँ भन्छ। दादाले क्या त पहिला अनि साडी लगाएर जानु भन्थ्यो नि, भन्थ्यो भन्थेन।
लाउँदा पनि साडी लगाउनु भन्थ्यो।
खोइ कस्तो देख्यो, सुहाउँदो रहेछ?
राम्रै देखिरहेछ। राम्रै देखिरहेछ।
कस्तो लाग्यो कलर भन्नुहोस्, उज्यालो देख्यो? राम्रो लाग्यो कि लागेन हो? कलर कस्तो उयो मलाई चाहिँ उयसमा फोटोमा दामी देखेर लिएको मैले। ठिकै छ यतिको हल्का फुल्का यसो सानो सानो यसो बर्थडे पार्टी अब छेवरहरू हुन्छ नि त होइन, त्यतिखेर लाउनु चाहिँ ठिक्क हुँदो रहेछ। अनि यो चाहिँ म यसको ब्लाउज बनाएर चाहिँ तपाईँहरूलाई कस्तो डिजाइन, अब जस्तो कि तपाईँहरूले जस्तो डिजाइन भने नि त्यस्तै बनाउँछु होइन ब्लाउजको। यो चाहिँ म सिम्पल बनाउँछु हो, पछाडि कम्ती काटेको अनि यति यति बौला भएको बनाउँछु। यति यति बनाउँदा चाहिँ अलिक पुरा उयो हुन्छ नि त, साह्रो पर्छ के गरममा। यो बनाउँछु, पुग्दैन होला तर थ्री कट यति यति बौला बनाउँदाखेरि त पुग्दैन हो, हाफै बनाउनुपर्छ यति नै, अनि मात्रै पुग्छ यो चोलो। चोलोको भाग चाहिँ यहाँ छ नि त। ल यति नै भन्दै म चाहिँ लागेको यहाँ लुगा बोकेको छु नुहाउनुको लागि हो, तौली सौली बोकेको छु, यो बोकेर जाने हो। अब यो साडी यहीँ हुन्छ अहिलेको फिलहालको लागि। नरम रहेछ, हल्का रहेछ लुगा चाहिँ, चिप्लो चाहिँ चिप्लो तर ल हल्का साडी होस् यतिकै। अब अहिले यसलाई निकाल्नै पर्छ चोलोको लुगा। एउटै कलर पर्दछ मलाई त जहिले पनि, साडी पनि त्यही कलर, चुन्नी पनि त्यही कलर, कुर्ता हेरे त्यही कलर।
ए मात्र रहेछ।
म अर्को कलरमा चाहिँ जानै नपाउने रहेछ हौ। मैले यो फोटोमा अर्कै देखेको थिएँ, अहिले यो कलर फेरि सेम आएछ। यो त फेरि फर्किन्छ के हो यो त यसरी पिर्लिक पिर्लिक। यसमा त उयो लाउनुपर्छ, फल्स लाउनुपर्छ। फल्स लगाएको पनि देखाउँछु तपाईँहरूलाई ल। एउटा फल्स लगाएको 100 रुपियाँ लिन्थ्यो मैले हो, अनि एक घन्टामा सुई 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 बनाएर पनि दिइसक्थेँ बिहातिर हो। चोलो, यो चोलोको चाहिँ म बेसी लिन्थिनँ, 200 रुपियाँ लिन्थेँ ब्लाउजको चाहिँ। ब्लाउज जस्तो डिजाइन सिलाओस् 200 लिन्थेँ त्यतिखेर फर्महरू लगाएर। अब अहिले चाहिँ फिलहालमा अहिले चाहिँ मैले छोडेको छु सिलाउनुको लागि। तर मैले यो सुरु गरेँ भने, लुगा सिलाउनु सुरु गरेँ भने सबै यहीँ आउँछ सिलाउनु। अनि अहिले चाहिँ म अलिक सन्चो हुँदैन नि त, घरि के हुन्छ, युरिन इन्फेक्सन भइरहेछ। अनि त्यही भएर चाहिँ यस्तो यस्तो गल्छ, यस्तो गल्छ, अनि यस्तोहरू गल्छ होइन। अनि बेसी जस्तो यो गल्छ मेरो, त्यही कारणले म एकदमै यो लुगा सिलाउनै नसक्ने भएको छ। अनि आउनु चाहिँ आएको छ लुगा, तपाईँहरूलाई देखाउँछु यहाँ। त्यहाँ बस्यो, यहाँ आइरहेछ लुगा चाहिँ हो। अनि एउटा चाहिँ बोजूको लागि ल्याइरहेको छु मैले होइन, हिजो देखाएको छु मैले त्यो भिडियोमा, अर्को भिडियोमा हेर्नु होला त्यो चाहिँ। यो चाहिँ बोजूको ब्लाउज सिलाएको देखाउँछु नि तपाईँलाई भेष। यो चाहिँ नानी सानो साथी पनि बोजू भयो, कङ्ग्रेचुलेसन मेरो साथीलाई हो। अनि खुसी लाग्यो, मेरो सानो, मेरो एकदम इन्टु साथी हो ऊ पनि। अनि दुःखमा मेरो दुःखको साथी हो पहिलाको। छु लुगा चाहिँ मैले उसले अलरेडी किनिराखेको रहेछ हो, नभए त मै आफै बनाइदिन्थेँ ल्याएर लुगा। अनि उसले बनाइरहेछ, तोरीको सिरानी बनाइदिन्छु, अनि यसको चाहिँ कभर बनाइदिन्छु। ल मैले लाइसेन्स पनि देखाइदिएँ तपाईँलाई होइन, अनि अब साडी पनि देखाइदिएँ। अनि यति चाहिँ राम्रो कमेन्ट गर्नुभएको छ, आमामा यस्तो खुसी लाग्यो बाफ्रे। त्यही खुसीमा मैले टोटो बोलाएको छु घुम्नु जानुको लागि हो। यो लुगाहरू लिएको छु, म चाहिँ स्विमिङ पुलमा जाँदैछु नुहाउनुको लागि। अब यसो अलिकति हल्का इन्जोय गरौँ भनेको, र पनि खुट्टा चाहिँ यस्तो गलिराखेको छ मेरो, हल्का गलेको छ, र पनि दबाई चाहिँ खाएँ मैले, भर्खरै दबाई खाएँ, कोही बात छैन, तर म दबाई खाँदै हिँड्दैछु। अनि हो, अनि बाठी भएन भने यहाँ आउनुहोस् त, म देखाउँछु तपाईँलाई। यहाँ लु लाठी भयो भने यस्तो हुन्छ, यो लाठी भएर बस्यो भने यी यस्तोहरू कसले गर्छ यो हेर्नु त, यो कसले गर्छ यो हँ?
यो पनि हामीले गरेको।
अनि अब यसलाई मैले धुलो लिएर राखेको छु यसलाई लाउनुको लागि, यहाँ टाल्नुलाई। अब यो बाठी भएन भने यो दुलो कत्रो भएर जान्छ। यो पर्दाहरू सब पुरानो भएको छ। अब वन डढेको पो देख्छ, मन डढेको कसैले देख्छ?
मनको बाहा कसैलाई नकह भन्छ मान्छेले, त्यही कारण नभनेको मैले। जे छ मेरो मनमै छ। ल, यति नै भन्दै बाई, सबलाई माया।